जनतालाई सुशासनको प्रत्याभूति दिलाउँछौँ र भ्रष्टाचार नियन्त्रण गर्छौँ, मुख्य ढोङ नै यही थियो बालेन सरकारको। यति बेला उनीहरूको गतिविधि हेर्दाखेरिमा त्यस्तो लाग्दैन, जनविश्वास गुम्दै गइरहेको देखिन्छ। बालेन सरकारले नेपाली सेनासहितको सुरक्षा फौज प्रयोग गरी बल प्रयोगद्वारा अमानवीय ढङ्गले सुकुम्बासीहरूको विस्थापित गरी पुनर्वासको उचित व्यवस्थापन नभएसम्मका लागि भन्दै विभिन्न होल्डिङ सेल्टरमा राखेको थियो। तर अहिले पुनर्वासको व्यवस्था बिना नै सुकुम्बासीहरूलाई ती होल्डिङ सेल्टरबाट बलजफ्ती निकाल्ने सूचना, धम्की, चेतावनी दिएको देखिन्छ, जुन नितान्त गलत र गैर जिम्मेवार छ। सुकुम्बासीहरूलाई छिटोभन्दा छिटो वैज्ञानिक र मानवीय रूपमा उचित बसोबासको व्यवस्था गरिनुपर्छ कि पर्दैन र त्यसको व्यवस्थापन नभएसम्मका लागि होल्डिङ सेल्टरबाट बलजफ्ती निकाल्ने चाहिँ किन? यो कार्य बन्द गरियोस्। यही कारण यति बेला सरकारप्रतिको जनविश्वास गुम्दै गइरहेको छ र त्यो गुम्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जनविश्वास गुम्नु हो। अन्यथा उसले यी सुकुम्बासीहरूको व्यवस्थापन सही ढङ्गले गर्न सक्नुपर्छ। समाचारमा र उनीहरूको बोलेअनुसार त यही असारको 3 गतेबाट लाल पूर्जा वितरण गरिने, उनीहरूलाई प्रति घर परिवार 4 आना जग्गा दिइने भनेर हल्ला फिजाइयो, तर त्यो व्यवहारिक कहिले हुन्छ? जनता कुरेर बसिरहेका छन्। होइन भने यसै बोल्दै जाऊ बोल्दै जाऊ, तिम्रो विश्वास गुम्दै जानेछ र जनताले तिमीहरूलाई विश्वास जब छोड्नेछन् त्यसपछि तिमीहरूको धजिया कसरी उठ्छ त्यो पुराना दल पुराना नेताभन्दा पनि ठुलो भयानक हुनेछ।